मेरो शक्ति यहाँ छ। देखिस् दुर्गा प्रसाई, मेरो शक्ति गइसक्यो देश। मैले यही लिपुले कालापानी लिम्पियाधुरासँग भारतका राम्रा नेताहरूसँग के भनेको थिएँ थाहा छ? लिम्पियाधुरा लिपुले कालापानी तपाईँहरूलाई चाहिन्छ भने, मानव सरोवर जानलाई तपाईँहरूलाई चाहिन्छ, चाइनासँग व्यापार गर्न अप्ठ्यारो भयो भने हामीलाई बङ्गलादेश जाने बाटो दिनुहोस्, तपाईँ त्यहाँबाट बाटो प्रयोग गर्नु भन्ने मान्छे चाहिँ म। त्यो राष्ट्रवाद हो कि अहिले भएको राष्ट्रवाद हो? सिमाना मिचिएको छ भने बङ्गलादेशको जस्तो सट्टापट्टा गरौँ, तिमीहरूकोमा परेको तिमीहरू राख, हाम्रोमा परेको हामी राख्छौँ, यस्ता भित्र परेका त्यसलाई सिधा गरौँ। त्यो राष्ट्रवाद कि यो राष्ट्रवाद हो? अहिले परराष्ट्र मन्त्री बोलेकी छिन्, त्यति मात्रै होइन, आज नयाँ कुरा भनिदिन्छु। यो प्रधानमन्त्री गयो भने के केमा हस्ताक्षर हुँदैछ थाहा छ? त्यहाँ पञ्चेश्वर बाँधका 5वटा ड्याम बनाउन बाँकी रहेछ, त्यसमा साइन गराउँदैछ। त्यो गराउने बित्तिकै पश्चिम नेपाल जम्मै डुब्छ। कोशी ड्याम बनाउँदैछ, त्यो बुझ्ने बित्तिकै सुन कोशी अञ्चल जम्मै डुब्छ। मधेस एक प्रदेश, त्यसमा साइन गराउँदैछ। साइन भोलि तलमाथि भयो भने मधेस छुट्याउन। अर्को के गर्दैछ थाहा छ? त्योभन्दा खतरा कुरा, महाकाली बेच्दाखेरि 1 खर्ब 20 अर्ब आउँछ भन्थे होइन, पश्चिम सेती यिनीहरूले बेच्दैछन्। त्यो बेच्नलाई पश्चिम सेती महाकाली जस्तै बेच्ने त्यो तयारी हो। त्यो तयारीमा साइन गराउँदैछ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले गरौँ नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीसँग फोटो खिच्नुभन्दा शास्त्रीय राष्ट्रियता देखाउने भने बरु मसँग सल्लाह गर्नु, म दिन्छु सल्लाह, म सल्लाह दिन्छु। राष्ट्रियता भनेको के हो? देश हामीले देखेको छैन। 1,47,000 वर्ग मिटर भएको यत्रो देश होइन, सिङ्गापुर पनि त देशै हो नि। यत्रो छ, एउटा नगरपालिका जत्रै छ, काठमाडौँ नगरपालिका जत्रै हो सिङ्गापुर भनेको। कति पपुलेसन छन्? 30 लाख पपुलेसन, हाम्रो 3 करोड पपुलेसन। दुबई 5 लाख पपुलेसन होइन भाइ, काठमाडौँ नगरपालिकाभन्दा सानो छ, आफ्नो स्ट्यान्ड राखेको छ। कतार 3 लाख पपुलेसन हो, 3 लाख। तर यो मेरो देश हो, यो देशको म राजा हुँ भनेर चाहिँ कतार बसिया छ, दुबईमा मान्छे राजाहरू बसिया छ। अनि यत्रो देश 3 करोड जनता भएका देशका नेताहरूको हालत हेरौँ त, हालत हेरौँ न, हालत। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने बिरलै मान्छेले यो मौका पाउँछन्। आज देश जोगाउने, नेपाल र नेपाली जोगाउने मौका तपाईँ हामीलाई आएको छ। हामीले अब आउने सन्तानलाई कस्तो देश दिएर जाने हो? तपाईँलाई म एउटा कुरा के भन्छु भने अबको 10, यही तरिकाले जाने भने अबको 10 वर्षमा नेपाल हुँदैन, नेपाल स्टेट हुन्छ, नेपाल भन्ने स्टेट हुन्छ। त्यो स्थितिमा पुर्याइसकेको छ यिनीहरूले। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब हामी अहिले त यी विपक्षी दलहरू छन् नि, यी ठुला ठुला दलमा पनि यति भेला हुँदैन नि, मान्छे हुँदैन नि कार्यक्रममा। अस्ति बिर्तामोड गएको अरे प्रधानमन्त्री मान्छे नै थिएनन् अरे, दमकमा त्यस्तै भयो अरे होइन हाम्रो दुरन भाइ, त्यही भयो नि दमकमा, सबैतिर त्यही। कमसेकम आज हामीलाई आउँदैन सोसियल मिडिया फेसबुक चलाउन, हामी त्यो नौटङ्गी गर्दैनौँ। हामी अर्ग्यानिक तरिकाले हेर्नुहोस्, 1 लाख किलोमिटर माथि उडे पनि नि भुइँ छुनै पर्छ, हवाईजहाजले पर्छ कि पर्दैन? धरतीमै टेक्नुपर्छ नि। चन्द्रमा जाने यान पनि धरतीबाटै जान्छ, धरतीमै फर्किन्छ नि, हो कि होइन? त्यसले गर्दाखेरि धरतीमै टेकेर अर्ग्यानिक तरिकाको, बुझ्नुभयो के, यो सङ्गठन बनाऊ। आज यति भेला हुनुभयो तपाईँहरू पढे लेखेको पनि हुनुहुन्छ, बुझेको पनि हुनुहुन्छ, तपाईँहरू आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, ऋण पीडा सबै त तपाईँहरूले भोग्नु भएको छ। अब यहाँभन्दा तपाईँहरूले के स्कुल कलेज जानु पर्दैन, त्यो इङ्ग्लिस जान्नु पर्दैन, त्यो सबै भोगिसक्नु भएको छ नि। अब सबैजना सडकमा निस्किने वातावरण बनाऊ।
होइन? ठिक छ, यहाँ मलाई सुनिरहेको छु दुर्गा प्रसाई अब 7 वर्ष थुनिन्छ भनेर। मेरो ठाउँमा अर्काले अर्गनाइजेसन गर्छ, अर्कोले हाँक्छ, मैले पनि त्यसरी तयारी गर्दैछु। सबैको भनाइ त्यही भयो। हिजो हाम्रो बागमती अञ्चलमा अञ्चल प्रमुख थिएनन्, हाम्रो बागमती अञ्चलमा कमिटी थिएन नि त। आज पहिलोचोटि कमिटी भएको छ। भक्तपुर जिल्लामा उहाँ जस्तो मान्छे हुनुहुन्छ, जिल्ला इन्चार्ज के अरे राम के अरे रामकुमार कार्कीजी जस्तो एकदम शालीन व्यक्ति हुनुहुन्छ। उहाँ धादिङमा डाक्टर हुनुहुन्छ होइन? मकवानपुरमा बुद्ध, नुवाकोटबाट त हिजो विप्लव माओवादीका नि 50 जना आएका थिए मलाई, विप्लव माओवादीका केन्द्रीय सदस्यदेखि लिएर कमान्डर जम्मै सबै आएका थिए है। खेलकुद सबै आएका थिए, खेलकुद विभाग के भनेर होइन, प्रमुखै आएका थिए। किनभने पार्टी पनि चाहिन्छ, हामीले यही संविधानभित्र बसेर लड्नुपर्छ, लड्नका लागि हामीलाई चाहिन्छ। तर यसको मतलब के भने यही भित्र बसेर अवस्था चाहिँ फेर्ने होइन, यही भित्र बसेर लडेर यही व्यवस्था फेरेर त्यस पछाडि अघि बढ्ने हिसाबले हामीलाई पार्टीको पनि आवश्यक छ। समय आएपछि मैले पार्टी खोल्ने त घोषणा गरिहालेँ, हामीले गऱ्यौँ, सल्लाह गरेर गरेका छौँ। र समय आएपछि पार्टीको नामसहित केन्द्रीय कमिटीसहित हामी निर्वाचन आयोगमा जाँदा जस्तो 3 कुने थियो नि, मङ्सिर 7 थियो नि, कहाँ हिँडेको? निर्वाचन आयोग हिँडेको। कहाँ हिँडेको? व्यवस्था बदल्न निर्वाचन आयोग हिँडेको, व्यवस्था बदल्ने नेपाल र नेपाली सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्गको पार्टी खोल्न भनेर त्यो नाराका साथ हामी जाने। हामी 4 जना मान्छे लिएर जाँदैनौँ। डाक्टर साहबलाई म एउटा कुरा के भन्छु भने हामी 4 जना मान्छे लिएर जाँदैनौँ, हामी जान्छौँ राम्रोसँगले जान्छौँ। कुरो बुझ्यो होइन? र त्यसले गर्दाखेरि अहिले विश्व राजनीतिक तपाईँहरूले बुझेकै छ, मैले राम्रो बुझेको छु सबै कुरा, किन भन्ने तपाईँहरूले त्यो कुरा बुझेर पनि केही फाइदा छैन। छ तपाईँहरूलाई त्यही लघुवित्तको, सहकारीको, ब्याङ्कको यही ठिनेमिने कुरा मिल्यो भने भयो भन्ने थियो होइन? मैले भनेको कुरा पुग्छ। मैले के भनेको थिएँ? विद्या भण्डारी एमालेको केपी ओलीको गलपासो भनेको थियो नि, अहिले उनीहरूकै बाजाबाज हुन थाल्यो। मैले 2 वर्ष अगाडि भनेको थियो 18% ब्याज छ, म 6%मा ल्याउँछु भनेको आयो कि आएन? मैले के भनेको थिएँ? तिमीहरूको पैसा बिक्दैन है, ब्याङ्कर हो बिक्दैन, अहिले 2 वर्ष अझै नल्याउ न पैसा, कहाँ जान्छ मछली मेरै ढडिया भने जस्तो। 2 वर्ष अझै नलिउ न यसको पैसा। ब्याङ्कले अहिले के गरिरहेको छ त? नक्कली नाफा देखाएर डिभिडेन्स बाँड्ने कुरो गर्दैछ, नक्कली नाफा। कसैले ऋणै तिर्न सकेको छैन, व्यापारै छैन, नाफा चाहिँ यति भयो भन्छ। हिजो 18% ब्याज हुँदा पनि 6 अर्ब अरे, आज 6% हुँदा पनि 6 अर्ब अरे, कस्तो खालको नाफा हुँदैछ? बुझ्नुभयो नि कुरो? सिम्पल कुरो छ त, लाटाले पनि बुझ्ने कुरो, ती चार्टर्ड एकाउन्टेन्टले के बुझ्नु होइन? हिजो हो कि होइन भन्नु त? तपाईँले एउटा कुरो बुझ्नु न, म ब्याङ्क मैले तपाईँहरूलाई ऋण दिएर हिसाब किताब मिलाएको त्यो नाफा नाफा हो, रोगमाथि रोग थपेको हो कि होइन? यसका ब्याङ्क हेरौँ न, राष्ट्र ब्याङ्कको ताल हेरौँ, कहिलेसम्म हामीलाई पेल्दो रहेछ, कहिलेसम्म? राष्ट्र ब्याङ्क नै मार्बलले चलाएको छ, उनीहरूको खुसी अनुसार त्यहाँ गभर्नर चेन्ज हुन्छ। गभर्नरको लागि नि 1 अरब डिल भएको अरे, 1 अर्ब गभर्नरको लागि। कुरो बुझ्यो हो? अनि यस्तो भएपछि देश चल्छ। हरेक चिजहरू वडा अध्यक्ष पनि बिक्न थाल्यो यहाँ, नबिक्ने त केही छैन। यो भन्दा मैले भने नि कलकत्ताको सोनागाछीका मैयाहरू धेरै स्ट्यान्डर्ड हुन्। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने मलाई थुन्न दिनुहोस्। जेलमा गएको जेलको रमाइलो कुरा नि, जेलमा गएको जेलै रमाइलो, मलाई त धितै मरेको छैन। मलाई एमालेका नेताहरूले मलाई चेताउन पठाएको कि यी आफै चेत्छन्, म उहीँ गएर जेल बनाउन सुरु गरेँ। उहीँ म हाम्रो ऊ रविको जस्तो यो भएन त्यो भएन भनेर भनिनँ नि, गएर गई के कहीँ बनाउनु थालेँ। जेलमा यो भएन त्यो भएन होइन, खुरुखुरु बनाउन थाल्ने, आफ्नो कोठो बनाउने, चटक्कसितले एसी राख्दा जे राख्दा पनि हुन्छ, त्यहाँ बस्ने आनन्दसितले। किन बिग्रियो? म त तेल मालिस गरेर बसेँ मजाले आनन्दले। घरबाट खाने तेल मगाउँथेँ, तोरीको तेल लगायो अनि एक्सर्साइज गरेर बस्यो। जेल हो, पीडा हुन्छ नि। अब एउटा कुरा हेर्नु न, यही सहकारीको कुरा गरौँ। सहकारीका मालिक लगेर त्यहाँ राखेको छ, मालिक लगेर त्यहाँ थुनेको छ, मालिकको सम्पत्ति रोक्का गरेको छ, सहकारी पीडित बाटामा कुदेको छ। अनि त्यो सहकारी पीडितको पैसा उठ्छ उठ्छ त्यहाँ लगेर थुनेपछि, मान्छे थुनेपछि त्यो सब मालिकलाई यहाँ राखेर लगानी भएको ठाउँ लगानी भएका मान्छेलाई पनि ल्याउने, डिपोजिटरलाई पनि ल्याउने, जसको निक्षेप छ त्यसलाई पनि ल्याउने, मालिकलाई पनि राखेर तिमी यसरी पैसा तिर, तिमी यसरी पैसा तिर यी दुइटैको भनेर गर्नुपर्ने ठाउँमा मालिक जति लगेर जम्मै थुनिया छ। अनि हामीले के बेचेर दिनु भन्छ। अनि सम्पत्ति जति लगेर रोका गरेको छ, ल हेर्नुहोस् त। अनि कहाँ के गरेर हुन्छ? अब 5 वर्ष सुतेपछि नि त्यहाँ 5 वर्ष तिर सुतेपछि यो सहकारी पीडितले पनि पैसा पाउँदैन। अनि सहकारी पीडित चाहिँ के भन्छन् थाहा छ? दुर्गा प्रसाईले 20 लाख रुपियाँ मिना गरिदिन्छु भनौँ, त्यही भएर बिग्रियो भन्छ। 20 लाख रुपियाँ पैसा मैले मिना भनेको नि, 20 लाख रुपियाँ पैसा राज्यले जिम्मा लिएर सहकारीको तिर्देऊ, सहकारीवालाले तिनीहरूको तिर्दिनु, सहकारीवालासँग बिस्तारो उठाउनु, मान्छेलाई त रिलिज गर्नु पर्यो नि सबैलाई। त्यो सरकार पो खोजेको त। अब कुरो बुझेको छैन, एकजनाले हुल बनाएर माइतीघर मण्डलामा लिएर जान्छ। अस्ति एकजना आएको थियो मसँग, कति राखेको भन्दा 11 करोड अरे, घरबाट छोरा बुहारीले निकाले अरे। अनि बुढेसकालको सहारा तिमीले सहकारीमा राखेको थियो, खाइदिइहाले बाठाले, अनि तिमीलाई छोराछोरीले ननिकाले कसले निकाल्छ त भनेर पठाइदिए। अब कसले निकाल्छ? पैसा हो हेर्ने होइन। त्यसले गर्दाखेरि यो के बुझ्नुहोस् भने धेरै ठुलो समस्या छ यहाँ। र हाम्रो पैसा के भयो भन्दा सबै तस्करको हातमा गयो, हामी गुलाम भयो। हेर्दै जानुहोस्, यो तरिकाले जाने भने काठमाडौँ उपत्यका अब 2 वर्षमा लगभग लगभग काठमाडौँ उपत्यका खाली होला, खाली होला भन्छु है। अब 2 वर्ष चाहिँ मान्छेले 2 होइन 5 वर्ष मात्रै ऋण नलिउ न, 5 वर्ष मात्रै यिनीहरूले पैसा कहाँ कहाँ लगानी गर्दो रहेछ हेरौँ न। र एउटा कुरो के छ भने जबसम्म ब्याङ्क र व्यवसायी छुट्याइँदैन नि यहाँ, हामी जहिले पनि गुलाम हो, हामी जहिले पनि गुलाम हो। ब्याङ्क र व्यवसायी छुट्याउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अनुरोध के छ भने नि, अब भागेर होइन लड्नु पर्यो र पहिला सङ्गठन बनाउनु पर्यो। र त्यो सङ्गठन बनाउँदा यी हाम्रा पर्चा छन् नि, हामी त सिग्नेचर क्याम्पेन गर्दैनौँ, हाम्रो एजेन्डा घरमा पुर्याउनु पर्यो। एजेन्डा हामीले अर्काको सिक्ने होइन नि त, आफ्नो उ गर्ने, हाम्रो एजेन्डा घरमा पुर्याउँ। हाम्रा एजेन्डा ती छन् नि होइन, एजेन्डा घरमा पुर्याउँ, सबैजनालाई कन्भिन्स गरौँ। एकपल्ट हामी राम्रोसँगले, अस्ति म झुक्क्याएको त माथि छत छतमा पुलिस राखेर, अब छतमा गएको ठाउँमा गएर आन्दोलन गर्ने होइन। अब त ठाउँै नमाग्ने, के को ठाउँ माग्ने आन्दोलन गर्ने? ठाउँ माग्दा पो चारतिरबाट घेरेर छत छतबाट हाने त। अबको आन्दोलन भनेको नि आन्दोलन हुन्छ, जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ, विद्रोह हुन्छ, तर छत हुँदैन, छतमा जानै भ्याउँदैन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि फेरि पनि लड्नु छ। मैले भने त, मैले सुख सयल अयस आराम सबै कुरा त्यागेर म तपाईँहरूको सामने आएको छु। तपाईँहरू मलाई साथ दिने कि नदिने? तर अब यहाँ दिने भन्नुहुन्छ, भोलि परेको बेलामा कोही हुँदैन।
होइन, तपाईँहरू एउटा कुरो म भन्छु, तपाईँहरू यसै पनि मर्ने हो, हामी यसै पनि मर्ने हो, तर हामीले हाम्रो सन्ततिलाई राम्रो देश दिएर मरौँ भनेको मात्रै हो। ल, त्यो भन्दै बागमती अञ्चल आज अञ्चल स्तरीय कार्यक्रम जुन तपाईँहरूले, मैले यतिको सोचेको थिएन यतिको हुन्छ भनेर। हो, मान्छेले अहिले कार्यकर्ता पाउन छोडिसके, मान्छेले पाउन छोडिसके त जहाँ पनि दुर्गा प्रसाईकोमा जाने भन्छन् अरे। त्यसले गर्दाखेरि अब एउटा बृहत जनसभा गर्नुपर्छ काठमाडौँमा, होइन? त्यो बृहत जनसभा उहाँहरू बसेर, होइन, उहाँहरू बसेर मिटिङ गरेर तपाईँहरूलाई खबर पुर्याउनुहुन्छ। त्यो बृहत आमसभाभन्दा पहिला तपाईँहरूले सबै कमिटी गठन गरेर कमसेकम 2 लाख पर्चा छ नि, यस्तो पर्चा 2 लाख पर्चा घर घरमा पुर्याउनु पर्यो क्या, यति गते आइदिनु पर्यो फलान ठाउँमा भनेर। यो पर्चा यो है फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने, यसमा सबै कुरा छ। यो पढेपछि मान्छे आउँछ। चुले निम्तो गर्नु पर्यो। तस्करका पो गुलाम भइएछ, राजाको रैती कहाँ, राजाको रैती कहाँ, तस्करको बदुवा मजदुर गुलाम। अहिले त हामी यी तस्कर 16 जना तस्कर, त्यही नेपाली तस्कर गरेर मोटामोटी 100 जना, 90-100 जनाका हामी पदुवा मजदुर भएका छौँ। गोठमा बाँधेका गाई गोरु जस्ता भएका छौँ। उनीहरूलाई चाहँदाखेरि हामीलाई चारो दिन्छन्, उनीहरूलाई चाहँदाखेरि चारो दिएर हामीलाई अगाएर लगेर जोत्छन्, उनीहरूलाई चाहँदा दिँदाखेरि हामीलाई गएर दुहुन्छन्। हामी त्यो मजदुर भएका छौँ। यो आँखा खोल्ने कि नखोल्ने? यहाँ मात्रै होइन, नेपालमा मात्रै मजदुर भएका छैनौँ हामी। हामी मरुभूमिका देशमा गएर पनि नि यिनैका लागि पैसा कमाइदिएका छौँ। हामीले रेमिटेन्स पठाउँछौँ उहाँबाट, हाम्रा दाजुभाइले। कुन चाहिँ एउटा मारवाडीको छोरो गएको छ रेमिटेन्स पठाउन? मलाई भन्नुहोस् त, एकजना मारवाडीको छोरो गएको छ रेमिटेन्स पठाएको सुन्नु भएको छ? टुथपेस्ट उसैले बेच्छ, गाडी उसैले बेच्छ, ब्याङ्क उसैको, लघुवित्त उसैको, सहकारी उसैको, रिइन्सुरेन्स उसैको, उसैको, सबै काठमाडौँका राम्रा राम्रा घर जग्गा जमिन उसैका। अनि यी नेता उनीहरूकै, यी पुलिस उनीहरूकै, प्रशासन उनीहरूकै। तपाईँलाई म एउटा कुरा के भन्छु भने 79 साल फागुन 1 गतेदेखि चैत 15 गते सोन आउँदा, यो अध्याय चैत 15 गते सोन आउँदा र मैले जेल जीवन बिताउँदै गर्दा एउटा अध्याय सकिएको छ जेलबाट निस्किँदा। अब क्रान्तिको अर्को अध्याय सुरु हुँदैछ। त्यसैको लागि क्रान्ति भनेको नि तपाईँले के बुझ्नुहोस् भने प्रचण्डहरूले बन्दुक बोके जस्तो केपी शर्मा ओली, सीपी मैनाली, राधाकृष्ण मैनालीहरूले 2028 सालमा बञ्चराका पासाले खुकुरीले काटेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली झापामा हेर्नुहोस् मारेर, उद्योगपतिहरू मारेर, नेपाली उद्योगपति मारेर महान साम्यवादको उसमा जाने हामी भनेर उनीहरूले जुन एउटा अभिव्यक्ति दिएर नेपाली सोझा साझा जनतालाई आज मारवाडीको गोठालो बनाए यिनीहरूले, मारवाडीको गोठालो कुरा बुझ्नु भएन, त्यसमा आफू पनि पार्टनर भए यिनीहरू। यही कुराको विरुद्ध लड्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले कार्यक्रम गर्दाखेरि हामी आउनुभन्दा अगाडि, म त आउनुभन्दा अगाडि नै हेर्नुहोस्, म 12 बजेर 31 मिनटमा घरबाट हिँडेको, 1 बजेर 22 मिनटमा 3 कुने पुगेँ। म पुग्नुभन्दा अगाडि 450 राउन्ड अश्रु ग्यास, 50 राउन्ड गोली, 22-24 राउन्ड गोली चलिसकेको रहेछ, मान्छे घाइते भइसकेको रहेछ। अनि राप्रपाका साथीहरू मञ्चभरि आएर बसेर नवराज सुवेदी, धवल शमशेर राणा, रविन्द्र मिश्र, हाम्रो अहिले राप्रपाकी केन्द्रीय सदस्य खुसबु ओली उहाँहरू आएर हामीले बनाइदिएको, हामीले निर्माण गरिदिएको के भन्छ मञ्चमा आएर भाषण गरेर पछाडि त के अरे थाहा छ, मञ्च भत्काइदिएर लथालिङ्ग गराएर अनि यो कार्यक्रम चाहिँ दुर्गा प्रसाईले मात्रै गरेको। दुर्गा प्रसाईले कार्यक्रमै गर्न जानेन। हेर्नुहोस्, दुर्गा प्रसाईले मान्छे नै भेला गर्न जानेन। अनि उहाँहरू तर्किनु भयो। भित्तामा ब्यानर के छ? राज संस्था पुनर्स्थापना के आन्दोलन समिति, संयुक्त सङ्घर्ष समिति भनेर भित्तामा ब्यानर छ। उनीहरू के भन्छन् भने हामी त पाहुना मात्रै गएको थियौँ, यो त सबै दुर्गा प्रसाईले जिम्मा लिनुपर्छ। अब भयो, अब भयो कि भएन? अनि यस्ता मान्छेसँग मिलेर हाम्रो यात्रा कहाँसम्म हुन्छ? मैले मेहनत गरेर उठाएर ल्याएको सर्वहारा वर्ग भुइँ मान्छे, जो अघि मैले भने माओवादीले जनयुद्ध सुरु गर्दाखेरि उठाएको नारा तपाईँको 52 62 63 सालको जनयुद्ध सकिएपछि जुन एउटा 64 सालमा भोट भयो नि, आन्दोलन पछाडिको चुनाव भयो, संविधान सभाको चुनाव भयो, जतिखेर त्यो चुनावमा प्रचण्डले 121 सिट ल्याएर, माओवादी पार्टीले 121 सिट ल्याएर, हेर्नुहोस् म पनि हो त्यतिखेर त्यो ब्यालेटहरू लुटिन्छ भनेर त्यो ब्यालेटको, बिर्तामोडको ब्यालेटको, भोट हालेको ब्यालेटको मुख पहरेदार बसेर चाहिँ नि त्यहाँ हामीले झापामा धर्मशिला चापागाईलाई जितायौँ। हामीले झापाबाट 5 ठाउँमा जितेको थियौँ, ए 6 ठाउँमा जितेको थियौँ, 7 ठाउँमा, एक ठाउँमा त्यतिखेर दीपक कार्कीले जितेको थियो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यतिखेर माओवादीका न कार्यकर्ता थिए, माओवादीका न नेता थिए, खोजेर ल्याएर चुनावमा उठाएको, त्यो पनि मलाई अनुभव छ। जतिखेर त्यसरी चाहिँ ल्याएर प्रचण्डलाई चाहिँ संसद भवन अगाडि मालै मालाले बेरिएर चाहिँ जनताको भोटमा त्यो ठाउँमा पुगेका प्रचण्ड अजय सुमारीसँग हेलिकप्टर चढेर तिस्टुङमा गएर वाइन खान थाले। सर्वहारा वर्ग र भुइँ मान्छेलाई उहीँ गाउँमै छोड्दे। कुरा भन्नुभयो। आज मैले तिनै सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मध्यमवर्गीय व्यापारीको विषयमा कुरो उठाएर तिमीहरूले ढाँट्यौ, तिमीहरूले नेपाली नागरिकहरूलाई बेकुफ बनायौ, ठग्यौ। आज नेपालभित्र नेपालीहरू बस्न सकेनन्। त्यस कारणले गर्दाखेरि अब नयाँ तरिकाले जानुपर्छ र यो बम हानेर पनि हुँदैन, मान्छे मारेर पनि हुँदैन, गोली पड्काएर पनि हुँदैन भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर, मैले बारुद उडाएको थिएन, बम पड्काएको थिएन, मैले शान्तिका दूत परेवा उडाएर उद्घाटन गरेर यहाँसम्म ल्याएको कार्यक्रम देशमा दुर्गा प्रसाई मय र नागरिक बचाउ अभियान मय भएको थियो कि थिएन भन्नुहोस् त? त्यस्तो कार्यक्रमलाई यी अपराधीहरूको चङ्गुलमा म परेँ। फेरि अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, त्यतिखेर म नमिल्ने त भएन, मैले त मिल्न आँटेको थिइनँ, म मिल्दिनँ भन्दा जो पनि आउने मिल्नुपर्छ, नमिली हुँदैन, नमिली हुँदैन भन्ने हुन्छ होला नि त भने राजाका कुनै कुरा सुनिदिने भइयो, गएर मिल्ने। राजावादी वादी हुन्छ, राजा भनेको वाद हुँदैन, विवाद हुँदैन भनेर मैले हिजो एउटा स्ट्याटस लेखेको छ। राजा भनेको राजा हो, मैले राजाको व्याधि हुन्छ, एउटा कुनै एउटा व्यक्ति वादी हुन्छ। माओवादी एउटा व्यक्ति थियो, ऊ वादी हो। लेनिनवादी हुनसक्छ, प्रचण्डवादी हुनसक्छ, केपी ओलीवादी हुनसक्छ, तर राजावादी हुँदैन। अनि राजावादी भनेर यहाँ छातीमा फोटो टाँसेका अनि एमालेको पैसा खाएर आएर जम्मै वारवारतिर लडाइँ, घरमा आगो लगाउनु, उनी हुन्, लडाइँ गरे। अनि लगाए दोष के भने दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई बोल्न जान्दैन, दुर्गा प्रसाई हिँड्न जान्दैन, हेर्नुहोस् है। अनि यस्ता पानीका लौरा टेकेर, यस्ता ठगहरू टेकेर अनि दुर्गा प्रसाई अब लडाइँमा जान्छ, अब दुर्गा प्रसाई लडाइँमा जान्छ। अनि अहिले मैले जेलबाट निस्केर मेरो पीडा छ नि, तपाईँहरूलाई म भन्छु, मेरो छोरी डाक्टर पढेर आएको, मेरो छोरीलाई पनि पक्राउ पुर्जी जारी भयो। मेरो छोरीले के गल्ती गरेको थियो? तपाईँहरूको लागि मेरो छोरीले त ऋण खाएको थिएन नि। मेरो श्रीमतीलाई मुद्दा, मेरो छोरालाई मुद्दा, म त जेलमा थिएँ, मेरो छोरा छोरी श्रीमती सबैलाई मुद्दा। कस्तो पढ्यो होला मेरो घरमा, कस्तो पढ्यो होला? अनि तपाईँहरू अझै पनि के भन्नुहुन्छ, जेलमै गएपछि उहाँ आमाहरू रुँदै आउँछन्, मेरो त घर लगिदियो भनेर। म आफै जेलमा छु, अब मैले के दिनु? म भगवान् कृष्ण होइन उडेर जाने जेल फोडेर, मलाई त्यो शक्ति दिएको छैन। अब मैले अरूको जस्तो गफ गर्नु भएन, गफ गर्नुभयो त। जब म जेल पढेँ, जेल पढ्दैछु, जब अदालतले राति 2 बजी फैसला सुनायो, मेरो हातमा हातकडी लाग्यो पूर्व पक्षको लागि थुनिने भनेर। मेरो छोरो जीवनमा नरोएको छोरो मैले नरोवाइकन हुर्काएको छोराछोरी हुन्। मैले जिन्दगीमा मेरो छोराछोरी र मेरो श्रीमतीलाई आजसम्म आँखाबाट आँसु झर्न दिएको छैन। मैले त्यस्तो गरेर हुर्काएको मेरो छोराछोरी, छोरो रोयो, मलाई कस्तो भयो होला, कस्तो भयो होला भन्नु न। मैले छोरालाई के भन्यो भने, भाइ अब मलाई हातकडी लाग्यो, तर तेरो बाउले, तपाईँले भन्नु न, मलाई मेरो छोराछोरीप्रति एउटा दायित्व छ नि, म जहाँ जन्मायो मेरो छोराछोरी त्यहाँ छोडेर हिँडेर महान मान्छे बन्ने मान्छे होइन नि म, कुरा भन्नु होइन। त्यस पछाडि मैले छोरालाई के भन्यो भने, त नरो भाइ, मैले नराम्रो काम गरेको होइन, नेपाल र नेपालीको लागि काम गरेको। अब म मरेर भए पनि इतिहास लेख्छ यो नाम। मैले सहकारी ठगेको होइन, बलात्कार गरेको होइन, ब्याङ्क लुटेको होइन, केही गरेको होइन। र मलाई ब्याङ्कको ऋण तिर्नेहरूलाई पनि भनिदिनु, मैले धितो राखेर हिजो अस्ति असार मसान्तसम्मको ब्याज तिरेको छु, ती झोलेहरूलाई पनि भनिदिनु, तेरो बाउ त्यो हो। त्यसले गर्दाखेरि नआत्ती छोरा, एक दिन नराम्रो होला अहिले, तर राम्रै हुन्छ, राम्रै हुन्छ भनेर म जेल गएँ। जेल जाने बेलामा पनि के भयो, 22 जनालाई चाहिँ धरडी छैन। 2 बजी राति मैले मेरो स्टाफलाई त्यहाँ पैसा हालेर घर पठाउँ। मैले मेरो दायित्व पुरा गर्ने एउटा लिडर भएको नाताले, निडर भएर मैले त्यतिखेर जेल जानुभन्दा अगाडि पनि मैले मेरो दायित्व पुरा गरेँ गरेन भन्नुहोस् त। म जेल गइहालेँ, तिमीहरूलाई म पैसा तिर्दिनँ, तिमीहरूको धरहर तिर्दिनँ भनेर मैले भनिनँ, मैले त्यो भन्नु हुँदैन थियो। र मैले अदालतमा श्रीमानको अगाडि बहस गर्दा पनि मैले भनेको थिएँ, श्रीमान मैले बहस कहाँबाट सुरु गरौँ? आज गाउँमा बाटो पुग्यो, बाटामा हिँड्ने मान्छे साउदी र कतार पुगे, बाटामा मान्छे छैनन्, गाउँ खाली भयो, अब सहर खाली हुँदैछ, घर खाली हुँदैछन्। आज तपाईँले आज बाउको मुख हेर्ने दिन कतिजना छोराछोरीले साँच्चीकै बाउको मुख हेरे त, साँच्चीकै फलफुल लिएर आएर बाउलाई एउटा हातमा कतिजनाका बाउ आमाले दिए, कति 20%ले दिए? कसका छोराछोरी नेपालमा छन्? आज 3 पुस्ता भनेको मेरा घरमा मात्रै रहेछ, म, मेरो श्रीमती, मेरो छोरो बुहारी अनि मेरो नाति। ल हेर्नुहोस् त, म के चाहन्छु भने तिनै पुस्ता सबै नेपालीका घरमा नाति नातिना हजुरबुवा हजुरआमा सुन्नुहुन्। मैले त्यो खोजेको हो नि त। आज बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल फुलेको छ, त्यो फुलको आफ्नै महत्त्व छ। त्यो फुल टिपेर माला लगाइदिने चेलीबेटी छैन, त्यो फुलको माला लाउने दाजुभाइ छैन। त्यो हो भनेर मैले भन्दाखेरि मैले आज जेल जानु पर्यो। ए बाबा, गरिबका घर जग्गा जीवन लिलाम नगरिदेऊ न, टाइम देऊ भनेर भन्दा मैले जेल जानु पर्यो, मैले जेल जानु पर्यो। मैले यो अभियान सुरु गर्दै गर्दा 18% ब्याज थियो यो ठाउँमा ब्याङ्कको, आज 6%मा आयो। 18बाट 6मा ल्याउने काम कसले गर्यो? हाम्रो अभियानले गर्यो, दुर्गा प्रसाईले गर्यो। दुर्गा प्रसाईको एकल प्रयासमा र दुर्गा प्रसाईको एउटा परिवारको प्रयासमा गर्यो। कोही बोलो? आज पार्टीहरूका एजेन्डा छन्, यो एजेन्डा छ कुनै पार्टीसँग? संविधान फेरिएला अरे, एकछिन, तर उहाँको लुटिएको घर फिर्किन्छ। हामीलाई उहाँको लुटेको घर फिर्काउने संविधान चाहियो, हामीलाई उहाँको लुटेको घर फिर्ता गर्ने नेता चाहियो। कुरा बुझ्नुभयो के? त्यो बाटो खाली छ आज, गाउँमा बाटो पुग्यो, त्यो बाटोमा हिँड्ने युवा खाडीबाट हामीले फर्काउनु पर्यो। हामीले त्यो भनेको त। अनि यहाँ राजावादीको नाममा, राजा भनेको आफैमा राजावादी हुनुहुन्न, राजाले पनि विज्ञप्ति निकाल्नु पर्यो, म राजावादी हुँ कि राष्ट्रवादी हुँ भनेर। दरबारभित्र चुप लागेर बसेर बाहिर रमिता हेरेर पनि हुँदैन नि त राजाले पनि। भगवान रामचन्द्र पनि सीतालाई लिनलाई, भगवान पनि सीतालाई लिन आफै श्रीलङ्का जानुभएको थियो। कुरा बुझायो के तपाईँहरूले? भनेपछि सत्ता उहाँको गएको, देश उहाँको हातबाट गएको, श्रीपेश उहाँको गएको, गद्दी उहाँको गएको, हामीले त होस्टे हैसे गरिदिने हो नि। अनि बिचमा ल्याएर सोकल राजावादी, छातीमा पिठ्यु खोजी, पिठ्युमा राजाका फोटा बोक्ने, भेष राजाको बनाउने। तपाईँ के थरी भन्यो भने फलानु धीरेन्द्र राजावादी भन्ने, तपाईँको अनि थर छैन? छैन, म त राजावादी। अनि भरे एमालेको पैसा लिएर आएर बोडुङ बोडुङ पारिदिएको छ। अनि हामी त राजावादी, दुर्गा प्रसाईले जानेन भनेर अनि त्यहाँबाट यहाँ बौलाएर हिँडेका छन्। कमाइ खाने भाँडो सकियो नि त, किन मलाई बौलाएर मुख छाड्नु? राजालाई गएर सोध्नु। एकजना महिला बोल्दै गरेको चिज सुनेको थिएँ, च्यार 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 गरेर। मेरो जस्तो नि परिवारै बलिदान दिएर गएर हिरासतमा बस्नु नि, एकपल्ट जेल बस्नु त्यति सजिलो छ बाटोमा गराउन? एक रुपियाँ पैसा खर्च ननिकाल्ने। पीडा त मलाई छ नि, मेरो परिवारलाई छ, मेरा अभियन्ता साथीहरूलाई छ। हेर्नुहोस्, आज सम्पूर्ण व्यापारीहरूको 16% ब्याज छ, बडा खसेर 6%मा आयो। ए 16बाट 6मा ल्याइदिस् भनेर कोही तपाईँहरूलाई एक कप चिया खुवाउन आयो? आएन नि। आज हामी निरन्तर कराइरहेका छौँ यिनै व्यापारीका लागि। हामी आज अब पनि जेल जान तयारी भएर बसेका छौँ। तपाईँलाई 16% ब्याज भनेको 1 करोडको एक सालको 16 लाख तिर्नु पर्थ्यो भने आज 16 लाख तिर्नु पर्थ्यो योभन्दा हाम्रो आन्दोलनभन्दा अगाडि भने आज 6 लाख मात्रै तिर्नुपर्छ, 10 लाख बचाइदिएको छ। त्यसो हामीले यहाँभन्दा कति राहत दिने लो भन्नुहोस् त। औ पत्रकार साथी हो, यहाँभन्दा राहत कति दिने आन्दोलन सुरु गर्ने बित्तिकै? अनि कोही राजावादीका नाममा मैले के भनेको भने राजावादी हुँदैनन्, राजा सबैका साझा हुन्छन्। त्यही भएर रामचन्द्र भगवान रामचन्द्र वनवास जाँदा पनि नि भाइ भरतले भगवान रामचन्द्रले लाउने खरौ ल्याएर गद्दीमा राखेर 14 वर्ष राज चलाएको थियो, राज्य चलाएको थियो। त्यो राजाको महत्त्व त्यो हुन्छ। यहाँ राजा भेटो पनि बेचेर खाइदिने, धर्म बेचेर भेटो बेचेर खाइदिने भोटमा। हेर्नुहोस् त, यहाँ त भगवान शिव नै बाटोमा हिँड्दै गरेको भेट्यो भने अब यहाँ पुलिसको आइजिबीलाई भनेर त्यहाँ पक्रेर घराप गुरु कमान्डो लगाएर यस्तो भयो देश, यस्तो भयो देश। राजा नचिन्ने, देउता नचिन्ने, आमा नचिन्ने, बाउ नचिन्ने देश कस्तो भयो? त्यही भएर हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान, यो भनेको महाअभियान हो। महाअभियानले पनि अब समय आएपछि, अघि भन्नुभयो एकजना मित्रले, उहाँलाई परेको छैन क्या डाक्टर साहबलाई, डाक्टर साहब चाहिँ अलिक दिन हिरासत मात्रै पर्नुभयो, 58 दिन मात्रै। बिहाका गाईलाई थाहा हुन्छ कति पीडा हुन्छ भनेर, नबिहाका गाईलाई के थाहा हुन्छ। हाम्रो अभियान अहिले रिन्यू गर्न दिएन, हाम्रो अभियानलाई रिन्यू गर्न दिएन, पैसा लगेर बुझाइयो रिन्यू गर्ने भनेर रिन्यू गर्न दिएन। रिन्यू गर्न नदिएपछि इलिगल भयो कि भएन? इलिगल काम त गर्नु भएन। आजसम्म दुर्गा प्रसाईले इलिगल काम गरेको छैन। त्यसले गर्दाखेरि एउटा बाटो बन्द गर्यो भने हामीले अर्को बाटो हिँड्नुपर्छ। त्यही भएर हामी अर्को बाटो हिँडेको। अर्को बाटो हिँड्दैमा अब एउटा कुरो, हुँदा सबै आउँदो रहेछन्, जोडिँदो रहेछन्। पार्टी भएपछि अनुशासन हुन्छ। यसको मतलब के, पार्टी हुने बित्तिकै यहाँ दुर्गा प्रसाई गइहाल्छ कि क्या हो? मुद्दा छोड्छु। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, यी हिजो 22 रुपियाँका भुक्के चप्पल लगाएर, यो कुरा राम्ररी बुझ्नुहोस् तपाईँहरू, 22 रुपियाँका भुक्के चप्पल लगाएर, मैले अहिले सम्झेँ तपाईँहरूलाई यहाँ माला लाउँदै गर्दा नि, प्रचण्डहरूले जनयुद्ध सुरु गरेर 52-62 सालमा आउँदाखेरि नि तपाईँहरू जतिको खाइलाग्दो पनि थिएनन्। केपी ओलीको हालत कस्तो थियो, फिस्टे जस्तै थियो। म त तपाईँहरू त खाइलाग्दो मान्छेलाई माला लगाइदिन पाएँ है। 22 रुपियाँका भुक्के चप्पल लगाएर है, त्यतिखेर 2 रुपियाँ बोतल पर्ने वासा खाएर यिनीहरूले किडनी बिगारेको, मुटु कलेजो बिगारेको हो नि, हो कि होइन? त्यस्ता मान्छे आज आएर अरबपति भए। तर म त आज ऋणै सही अरबपति छु। तपाईँहरूलाई साथ दिँदाखेरि अब म सकिँदैछु, यो कुरा बुझ्नुहोस्। म जोगी बन्दैछु। मेरो आज ब्याङ्कका खाता बन्द, सबै कुरा बन्द, हस्पिटल कम्युनिस्टहरूले भएका उद्योगपति त काटे काटे झापामा। दुःखको कुरो, अब नाम नलिउँ भनेको छ, नाम नलिने, तर कम्युनिस्ट नै हुन्, झापाबाट उदाएको कम्युनिस्ट। मेरा हजुरबुवालाई बङ्गै काटेर मारे। मेरा हजुरबुवाको एउटा सिनेमा हल थियो 2021 सालमा। मेरो हजुरबुवा त्यो दिमाग भएको, मेरो मामाहरू सबै नर्थ पोइन्ट सेन्ट जोसेफ राजासँगै पढेका हुन्, राजा ज्ञानेन्द्रका साथी हुन्, अस्ति खस्नुभयो। भुटानको जिग्मे सिग्मे मेरो मामा, दुईटा मामा, यी केशव कुमार बुढाथोकी, यी दुइटै राजा वीरेन्द्र राजा ज्ञानेन्द्र सँगै क्लासमेट हुन्। म त्यो परिवारको मान्छे हो। यहाँ के भन्छन् दुर्गेको के थियो भन्छन्, झापा गएर हेर्दा थाहा हुन्छ के थियो के छैन भनेर। अब त्यतिखेर ती उद्योगपति काटेका यिनीहरूले के गरे त झापामा?